केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक, रणवीर कपुरको स्टाइलमा।
त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ।
आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको फिल्म छक्का पन्जा 5 को ट्रेलर रिलिज भएको छ। असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्मको कमेडी, राजनीतिक विषयवस्तु र पारिवारिक कथावस्तु समावेश गरिएको ट्रेलर रिलिज गरिएको हो। फिल्म रिलिजको 6 दिन अगाडि ट्रेलर सार्वजनिक गरिएको हो। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको फिल्ममा दीपक राज गिरी, केदार घिमिरे माग्ने बुढा, वर्षा शिवाकोटी, राजाराम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमिरे, नरेन्द्र थापा, उत्तम केसी, ब्रजेश खनाल, हिमवाला गौतम, नवीन श्रेष्ठ, दमन रूपाखेती, लोकेन्द्र लेखक र निर्मल शर्माको अभिनय छ। दीपक राज गिरीको कथा तथा पटकथा रहेको फिल्ममा दीपक राज गिरी, केदार प्रसाद घिमिरे र दिलीप तामाङको संवाद छ। केदार प्रसाद घिमिरे र निर्मल शर्मा कार्यकारी निर्माता रहेको फिल्ममा केशव नेउपाने र दिपेन्द्र बनिया निर्माताको रूपमा छन्। हरि हुमागाईको डिओपी रहेको फिल्ममा उत्तम हुमागाईको छायाङ्कन छ। फिल्ममा विपिन मल्लको सम्पादन छ। गम्भीर विष्ट र सुनिल छेत्रीको कोरियोग्राफी रहेको फिल्ममा सम्भुजित बास्कोटा, दीपक शर्मा, बाबुल गिरीको सङ्गीत छ। नेपाली फिल्मको स्वर्णिम युग हाँक्ने निर्देशक हुन् तुलसी घिमिरे। उनको उदयपछि नेपाली फिल्मले व्यावसायिक छलाङ मारेको थियो। बलिदान, दर्पण छाया, चिनो, कुसुमे रुमाल, लाहुरे जस्ता एक से एक सुपरहिट र यादगार फिल्म दिएका उनले पछिल्लो पटक सन् 2017मा फिल्म दर्पण छाया 2 को निर्देशन गरेका थिए। यो फिल्म प्रदर्शनमा आएको पनि 7 वर्ष बढी भइसकेको छ। यस वर्ष भने निर्देशक घिमिरे एउटा नयाँ फिल्म निर्माणको तयारीमा छन्। पहाड शीर्षकमा बन्न लागेको फिल्ममा अभिनेता विपिन कार्की अनुबन्ध भइसकेका छन् भने महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य पनि जोडिने सम्भावना प्रबल छ। निर्देशक घिमिरे भदौबाटै छायाङ्कन सुरु गर्ने तयारीमा थिए, तर विभिन्न कारणले अब आगामी कार्तिकपछि मात्र छायाङ्कन हुने भएको छ। पहाड निर्देशक घिमिरेको 23औं फिल्म हुनेछ। उनी अझै दुईवटा फिल्म बनाउन चाहन्छन्। उनले हालै एक पोडकास्टमा भनेका छन्, फिल्म क्षेत्रमा निर्देशकहरूले 25वटा फिल्म निर्देशन गरेपछि वैतरणीका लागि गाईदान गर्नु पर्दैन भन्ने गरिन्छ। मेरो 23वटा पुगिसकेको छ, अब दुईवटा पुर्याउने अठोट चाहिँ छ। अझै दुईवटा गरेर 25 पुग्यो भने आत्मसन्तुष्टि होला कि भनेर लागिरहेको छु, उनले भनेका छन्। पहाडलाई आगामी नयाँ वर्षमा रिलिज गर्ने उनको तयारी छ। पछिल्लो समय बढ्दो बसाइसराईले रित्तिँदै गएको पहाडी भूगोलको कथामा उनले फिल्म बनाउन लागेका हुन्। खासमा निर्देशक घिमिरे दर्पण छाया 2 नचलेपछि फिल्म बनाउने सोचमा नै थिएनन्, तर जानेको र सिकेको फिल्म मेकिङ भएकाले उनी यसबाट टाढा बस्न सकेनन् र 7 वर्षपछि निर्देशनमा फर्किन लागेका हुन्। आगामी कार्तिक 15 गते लक्ष्मी पूजाबाट प्रदर्शनको तयारीमा रहेको फिल्म एक्टर टेक वानले फरक शैलीमा प्रचार अभियान सुरु गर्ने भएको छ। अहिलेको चर्चित रियालिटी सो कमेडी दरबारसँग सहकार्य गरेर राष्ट्रिय स्तरको प्रचारात्मक टुर गर्न लागि हो। यो कार्यक्रम काठमाडौँ उपत्यका बाहिरका 6वटा सहरहरू इटरी, नारायणगढ, बुटोल, नेपालगञ्ज, दाङ र पोखरामा गरिनेछ। असोज 30 गतेदेखि 7 गतेसम्म आयोजना हुने एक्टरको कमेडी टुरमा स्थानीय प्रतिभाहरूलाई पनि स्थान दिने फिल्मका निर्माता थमन कुमार भण्डारी जानकारी दिए। यो कार्यक्रमले आम दर्शकसँग जोड्न र फिल्मबारे जानकारी पुर्याउन ठूलो भूमिका खेल्ने उनले विश्वास गरेका छन्। लेभेन्स स्टुडियोजले व्यवस्थापन गरेको यो कार्यक्रम देशका 6वटै सहरमा खुला र निशुल्क हेर्न सकिनेछ। यो कमेडी टुरमा फिल्मका प्रमुख कलाकारहरू प्रदीप खड्का, अन्ना शर्मा, दिव्या रायमाझी लगायत सहभागी हुनेछन् भने कमेडी दरबारका कमेडियनहरू पवन खतिवडा म्याकुरी, हिमेश पन्त, नम्रता सापकोटा, सुन्दर खनाल, पवित्र साखी, मिस बफी, सिडी विजय अधिकारी, उत्सव सापकोटा, विकास अर्याल, सरोज भण्डारी र यो सोका निर्देशक विक्की अग्रवालको सहभागिता रहनेछ। राजन भूषालको निर्देशनमा तयार भएको एक्टरमा राजवल्लभ कोइराला, दिव्यदेव, सुशील सिटौला लगायतको पनि अभिनय छ। स्क्रिप्ट भने निर्देशक भूषाल र आकाश बरालले लेखेका हुन्। गत साता सार्वजनिक टिजरले फिल्मको राम्रो हाइप निर्माण गरेको छ। यसले तिहार बिदाको फाइदा उठाउन सक्ने प्रक्षेपण पनि गरिएको छ। फिल्ममा मिडिया प्लानिङ एक्जिक्युटिभ जीवन पराजुली हुन्।